गाइस, यो चाहिँ 14 घन्टामा बुढोले कति कमाएछ हेरौँ है।
चेन्ज छैन? हस्। Hello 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 guys, welcome to my new day new भ्लगमा guys. च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गर्नु होला गाइज होइन। म चाहिँ बिहानै 6 बजे छ भर्खरै होइन, भर्खर 6 बजे छ, 6 बजे चाहिँ म राइडमा निस्किसकेको छु गाइज होइन। आज बिहानै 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 राइडमा निस्किसकेको छु। बिहानको अवस्था यस्तो छ गाइज होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ रिङ रोड हो। रिङ रोडमा यस्तो छ चहल पहल, खासै गाडी गुडिरहेको छैन गाइज आज किन हो है, तर म बिहानै निस्केर होला। अब आज बिहानै बिहानै निस्केको छु। आज के हुन्छ कस्तो हुन्छ सब कुरा यो भिडियोमा अपलोड हुनेवाला छ। भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला गाइज होइन। मैले मोटरसाइकल चाहिँ त्यहाँ राखेको छु, अब राइडतिरै लागौँ है त। गाइज आइसक्यो है, रिङ रोडमा आइसक्यो म। रिङ रोडको चहल पहल खासै बिहान त खासै गाडी चल्दो रहेनछ है। अब म चाहिँ आज बिहान आमामा कति चिसो हो, बिहान त लास्ट चिसो हुँदो रहेछ त गाइज। म त धेरै जसो 11-12 बजे निस्किने मान्छे है, 10 बजे निस्किने मान्छे। अहिले त हो चिसो हुँदो रहेछ त यार, सुनसान हुँदो रहेछ बालकुमारी पनि है। ओहो, अनि यता पुरै ट्याक्सी नै ट्याक्सी छ होइन, यहाँ पूर्वतिरबाट गाडी आउँछ नि त, अनि त्यही भएर ट्याक्सी नै ट्याक्सी छ यहाँ चाहिँ। ओहो, कता जाउँ त, कता जाउँ कता जाउँ यार, पूर्वतिर भने गाडी आएको छैन यता चाहिँ। एउटा राइड त लाग्यो गाइज अनलाइनमा है। अब मान्छे पो कहाँ छ यार, त्यतिर देखाएको छ त। हेलो,
हजुर दाइ,
कहाँ हो?
त्यो बालकुमारी पुल।
म पनि यही छु, यो बोर्ड छ त इनड्राइभ लेखेको बोर्ड ठुलो।
हेलो, कुन बोर्डनिर? बोर्डनिर हामीहरू सब पनि छु।
ए तपाईँ हो?
लागेको छ नि बोर्ड त्यहीँ।
तपाईँ हो? हो?
रुस्तम।
हो, नेम रुस्तम हो।
अगाडि पासमा चाहिँ यताबाट जाने,
हँ?
यताबाट
कताबाट? हो, यता पनि ठिकै हुन्छ, आयो। 150।
125 रुपियाँ।
गाइज यो बल्खुमा आउने मात्र भयो है, यो बल्खुमा त टिप लागेन है। बल्खुमा अहिले के छ भने अब अहिले सबै तराईतिर जाने मान्छे मात्र आउँछ नि त, अनि बेलुका भयो भने यहाँ फेरि डेन्जर टिप लाग्छ। फेरि बेलुका त फेरि अब 3 बजे 2 बजेदेखि मान्छे आउन सुरु हुन्छ नि त, 1 बजेसम्म पनि मान्छे आइपुग्छ क्या तराईतिरबाट, त्यही भएर टिप लाग्छ। अहिले बिहान चाहिँ बल्खुमा लाग्दैन गाइज होइन। अनि म चाहिँ अब अलिकति यता माथितिर आइसकेको छु, त्यो कालीमाटी पुग्नु पऱ्यो जस्तो लागिरहेछ मलाई चाहिँ होइन। कालीमाटीमा गयो भने चाहिँ टिप लाग्छ कि जस्तो लागिरहेछ। हेरौँ के हुन्छ। अब कालीमाटीमा चाहिँ सपिङ गर्न मान्छेहरू आइरहेको हुन्छन् नि, तिनीहरू त फर्किनुपर्छ नि त हो, त्यही भएर त्यो मान्छेहरू चाहिँ पाउँछ कि हेरौँ। अहिले त बिजोकै बिजोक बिजोकै बिजोक छ कि गाइज, पहिला पहिला बिहानै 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 निस्किने बेला यस्तो डेन्जर टिप लाग्थ्यो कि होइन कि, हाई रेट पनि हुन्थ्यो होइन, मान्छेले बढाएर पनि हाल्थ्यो। अब अहिले त बिहान निस्क्यो भने पनि ताल्दै छ, 10 बजे 11 बजे निस्क्यो भने ताल्दै छ। गाह्रो छ गाइस, गाह्रो छ है। अब हुन त सबै कुरा हामीले बिगारे हो होइन, हामी जस्तै राइडरहरूले बिगारे हो क्या। ए एकदम राम्रो कमाइ छ, एकदम राम्रो कमाइ छ भनेर भिडियो बनाउँदै हाल्दै गरियो है। अनि उहाँहरू पनि बेरोजगार, हामी पनि बेरोजगार। ए राम्रो कमाइ छ भने एउटा बाइक किनेर चलाइहालौँ न भन्ने सोच भयो। अनि 1 2 3 4 गर्दा गर्दै राइडर त लाखौँ भइसक्यो क्या काठमाडौँमा, लाखौँ राइडर भइसक्यो। अनि लाखौँ राइडर भइसकेपछि यस्तै छ गाई है। एउटा राइड म पठाएको छु, यो उठाउँछ कि उठाउँदैन है। उठायो उठायो गाइज है, यो चाहिँ राइड उठायो। कहाँ हो कता हो यो गाइज? एउटा राइड लागेको छ है। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु है। तपाईँ हो? हो हजुर, बस्नु। हस्, चेन्ज छैन? हस् हस् हस्, thank you. कता हो?
हजुर,
कहाँ जाने?
यता ऊ डोजर अपरेटर तालिम केन्द्र कता छ?
कहाँ?
डोजर अपरेटर तालिम केन्द्र,
कुन तालिम केन्द्र?
डोजर अपरेटर क्या
खै यो त थाहा भएन यार।
थाहा भएन? यो कोटेश्वर त होइन,
कोटेश्वर हो यो।
यही नजिकै भनेको क्या।
आमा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 , कति 14 घन्टा राइड गरेर आयो। बाफ्रे बा, खानु बाहिरै के हो? आमामा, घर त गयो, घर के अरे बाहिर निस्केपछि त घर त सम्झिँदैनौ त। अस्तिदेखि त्यो 3 दिन बिहान 6 बजेका अहिले 8 बजिसक्यो।
14 घन्टा भइसक्यो।
कति बज्यो? कति घन्टा?
6 जना 12 13 14।
मेरो आमै, दह्रै कमाएर ल्यायो कि कता?
आमा गाइज आज 14 घन्टामा आइएछ है। 14 घन्टामा त दौरै आउला यार, गरौँकै छ यो पुरा घाँटी दुखेर। हेरौँ है त गाइज कति ल्याएको छु। पहिला यहाँ हेलमेट राख्नु पऱ्यो।
खाना बाहिर खायो कि खाएनौ?
खाना कहाँ खानु? चाउमिन खाएको, चाउमिन।
भात खानु पर्दैन
लौ आज 14 घन्टाको इन्कम कति छ हेरौँ है त गाइज।
यो।
14 घन्टा भइसकेको छ। अन्त 14 घन्टा जस्तो लागेको छैन त यार।
कस्तो लाग्यो होइन? बिहान 6 बजे गएको होइन आज?
गाइज आज 14 घन्टा गएछ त यार।
6 बजे गएर,
ओहो
ए 6 बजे गएर यति हो त नि।
गाइज आज 6 बजे गएको। यो के हो यो?
के अन्त हालेछौ अरूहरू छैन हो?
6 बजे गएको हेर्नु त।
यो तिम्रो यो ब्याग किन है?
के
कमेन्ट आयो यो ब्याग पुरानो भयो रे, कसैले ब्याग ल्याइदिन्छु रे, नयाँ ल्याइदिनु हुन्छ भने नि हामी मायाले के गर्छौँ, लिन्छौँ होइन। तर ब्याग पनि फेर्ने बेला नि भएको छ गाइस होइन। यो बाहिर धुलै धुलो हुन्छ नि त, अनि हप्तामा एकचोटि त धोइन्छ, त्यही पनि फोहोर भइहाल्छ क्या।
त्यही भएर हो
यो के 4 भयो त? यो
फोहोर फोहोर पनि। अनि यो
5 हो, 5।
चाहिँ फाटेको हो गाइस होइन। ब्याग त छ, अर्को मन पर्दैन क्या उसलाई, दुइटा छ, यही मात्र मनपर्छ। त्यही भएर यो अब यो अलिअलि च्यात्या छ, यो पुवाल नपरेसम्म तिमीले छोड्नेवाला छैनौ नि। ल गाइस, माया लाग्छ भनेदेखि अलि दह्रो ओरिजिनल बाहिर विदेशबाट ल्याइदिनु होला है। ल अब पैसा गरौँ। अनि 14 घन्टाको त नि यति हो त, टिप लागेन।
14 घन्टा भने कम हो त। ओहो,
14 घन्टामा घर आइएछ अनि खोइ त, अनि 2000 पनि छैन त। हेर कस्तो यो त के नक्कली हो क्या, पातलो पातलो
नक्कली पनि हुन्छ है 1000को त।
हुन्छ त। यी 15 16 17 18। अब यो त के गर्नु, यो त थियो होला बिहान त, यस्तो त हुन्छ है। त्यो चाहिँ मेरो बुढोको 14 घन्टाको कमाइ 1800 पत्याउनुहुन्छ। ठिकै छ, धेरै थोरै जेमा पनि चित्त बुझाउनुपर्छ, तर धेरै मिहिनेत भयो यार। 14 घन्टा भने कम हो।
14 घन्टासम्म गुरिराख्यो होला त। 14 घन्टासम्म गुरेको गुरे गुरेको गुरे भए त यसको त डबल आउँथ्यो होला त नि।
अनि के थाहा 14 घन्टामा आज अनि 14 घन्टैसम्म गुडायो कि भने
आज टिपै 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 लागेन गाइज। अब के गर्ने हो, अब 2000 त बचत गर्नै पर्यो भनेर अनि यति टाइमसम्म वेट गरेको कि म त फेरि 2000 बचत भयो भने त म सट्ट रुममा आइहाल्छु क्या, जति बज्यो भयो भने सट्ट रुममा आइहाल्ने हो।
जति बज्यो भने भन्छ न,
अब आज चाहिँ अब 2000 बचत गर्न सकिएन गाइज होइन।
8 बजे आउँदैन है।
अनि आज तेल चाहिँ मैले हालिसकेको छु गाइज होइन, तेल हालेर यो बचत चाहिँ लिएर आएको गाइज होइन।
ल धन्यवाद धन्यवाद, ठिकै छ।
अब के गर्ने गाइज, यस्तै छ।
अब भोलिदेखि यति धेरै नखटे यार, तिमी त अनि 12-8 घन्टामा नि यति कमाउँछौ त अनि।
पहिला कमाउँथेँ त, अब अहिले त के पहिलाको जस्तो छ र अहिले
त्यो त छैन, झन् महँगी बढेर केही छैन यार। मुन्टा 50 रुपियाँको मुन्टा यत्रो एक छाक आउँछ गाई। त्यही हो, दुःख सुख यस्तै चलिरहेछ हाम्रो जिन्दगी चाहिँ होइन। उहाँ चाहिँ साँच्ची भन्नुपर्दा यो झोला चाहिँ लास्टै यो झोला पनि हामीले किने होइन है, यो झोला पनि उहाँको साथीले विदेशबाट ल्याएको झोला हो। त्यही भएर यो फाटिसकेको छ सबै, यो पुवाल नपरेसम्म उहाँले बोक्नु छोड्नुहुन्न। यो धुँदा पनि यो सबै यो कलर गएर नै यस्तो खुइले देखायो हो, मैलो होइन, मैलो पनि छ छन् त होइन। 15 दिन भइसक्यो, 15 दिन भइसक्यो आमा हो र।
नधोएको धेरै भइसक्यो नि, बढी भयो, एक महिनै भयो होला।
अर्को पनि छ छन् त, यो पनि विदेशकै झोला हो है। खै यो झोलाको बारेमा कुरा गर्दा झोलै यहाँ अर्को पनि छ, यो पनि दुबई, यो चाहिँ कहाँको हो, कुवेतको हो यो पनि। यो पनि यो बोक न, यो राम्रो छ त,
त्यो चेन सेन सब लाग्छ।
मजाले लाग्छ। विदेश भने विदेशको हुन्छ क्या, नेपालको हो नि त, चेनहरू अलिक डर हुन्छ नि त गाइज। अब चेन गरेर म यो बोकाइदिन्छु उहाँलाई। सबैजनाले भिडियो हेरिदिनु भएको छ, thank you so much. अनि यस्तो माया दयाले गिफ्ट पठाइदिनु हुन्छ भने चाहिँ हामीलाई स्वीकार छ, खुसी खुसी, साँच्ची हो होइन। माया गरेर कसैले पठाइदिनु हुन्छ भने ठिकै छ, पठाइदिनुहोस् ल।
पठाइदिन्छु भने हो र, आउनेवाला ल्याउँछु अरे, अब कहिले आउने हो त्यही लेखे होइन।
हो ए चाइनावाला दिदी कि बहिनी हो मेरो?
खै मेरो त बहिनी होला, अब तिम्रो दिदी होला। चाइनामा हुने होइन, चाइनामा बस्ने, नाम के अरे?
अँ उहाँले भन्नुभयो। नाम त कति अप्ठ्यारो क्या तपाईँको नाम त यार, हामी त चाइनावाली भन्छौँ तपाईँलाई त। नाम साम म त हेर्दिनँ चाइनावाली, तर भिडियो राम्रै बनाउनु, राम्रो बनाउनुहुन्छ तपाईँ त यताउता होइन, कोरियातिर अब चाइनाबाट कोरिया देखाउने होइन, राम्रो आफूलाई पनि त्यो भिडियो हेर्दा क्या उतै गएको जस्तो महसुस हुन्छ नि, राम्रो बनाउनुहुन्छ। मैले पनि उहाँले होइन, मैले हेर्छु भिडियो त खास गरी नि। ल thank you so much.
म पनि हेर्छु गाइज भिडियो होइन, अब टाइम भएन भने अन गरेर छोडिदिने हो। बिहान सुगीता दिदीको चाहिँ
बिहान उठ्ने बित्तिकै
सुगीता दिदीको के भयो अरे भन त,
खोइ अन गरेर नि सकिसकेको, कमेन्ट पनि छैन, के गरेको
त्यो बजा कता हराएको फेरि?
ए हेरेन चाहिँ मेरो भाइले भने होला दिदी, त्यसो त भन्नु। उहाँले सबैभन्दा पहिला चाहिँ तपाईँको भिडियो हेर्नुहुन्छ, अनि त्यसपछि चाहिँ अरूको भिडियो हेर्नुहुन्छ नि त, सबैभन्दा पहिला तपाईँको भिडियो आउँछ हाम्रो मोबाइलमा, त्यही भएर अनि त्यहाँबाट चाइनावाला दिदीको आउँछ।
अनि चाइनाको आउँछ,
ल thank you so much. जता जता हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यस्तै रमाइलो रमाइलो भिडियो, रमाइलो रमाइलो ठाउँमा गएर भिडियो देखाउनुहोस्।
अनि शिवराई भलकको पनि आउँछ फेरि। शिवराई भलकले अस्ति न मेरो भिडियो नै हेर्दैन भनेको थियो है, भनिदेऊ त, मैले हेर्छु कि हेर्दैन?
हेर्छ, हेर्नुहुन्छ उहाँ धरानको दाजु होइन, हेर्नुहुन्छ जहिले।
अटो चलाउने क्या,
तपाईँ चाहिँ धेरै बुङ्गुर बोक्नुहुन्छ नि अटोमा, मैले पनि हेर्छु, रमाइलो लाग्छ। सबैजनाले एक अर्कालाई होइन यस्तै सपोर्ट गरेरै अघि बढाउँ भन्न चाहन्छु। म पनि छु पछि साथमा। ल त्यही हो गाइस।
उहाँलाई चाहिँ धेरै सपोर्ट चाहियो भन्नुहुन्छ सधैँ,
शिव दाजुले तर धैर्य गर्नुपर्छ होइन, एक दिन हुन्छ, नआत्तिनुहोस् भन्न चाहन्छु। कन्टिन्यू भिडियो चाहिँ हाल्नुहोस्, हामी छौँ सपोर्ट गर्ने होइन, त्यही हो।
सबैजनालाई त्यस्तै भनौँ न।
सबैजनालाई तपाईँहरूले हाम्रो भिडियो कसले हेर्नुहुन्छ होइन, कसको लागि कमेन्ट आउँछ सबैजनालाई भन्न चाहेको।
युकेबाट आएको दिदी कता हरायो?
ए युकेबाट पनि आउनुभएछ नि, मैले हेरेको छैन त्यो चाहिँ।
आज भ्लग आयो कि आएन युके दिदीको खै थाहा छैन गाइज। अब म त धेरैजनाको हेर्छु हेर्न त, आज चाहिँ हिजो र आज चाहिँ धेरैको अब अन गरेर छोडिदिएको छु होइन, कतिलाई अब त्यो कमेन्ट लेख्न पाएको छैन होइन। त्यही हो गाइज, अब आज अब 14 घन्टाको रुममा आइरहेको छ। एकदम खासै धेरै पेल्लान काम त भएन आज, किनकि अब धेरै राइड लागेन होइन। त्यस कारणले चाहिँ धेरै अब धेरै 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 कुनै कुनै दिन त पुरा लागेको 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 गर्छ नि, तर आज चाहिँ खासै त्यस्तो टिप लागेन गाइज होइन, भने जस्तै टिप लागेन। अब पहिला पहिला यति त म 6-7 घन्टामै ल्याउँथेँ होइन, आजभोलि चाहिँ अब गाह्रो छ।
ठिकै छ, जस्तो छ त्यस्तैमा रमाउनुपर्छ।
अब जस्तो छ जे छ, अब कहिले हुन्छ कहिले हुँदैन होइन। अब त्यसैमा चित्त बुझाइरहेको छौँ गाइज काठमाडौँमा। अब आज अब के पाकेको छ भन्ने कुरा चाहिँ यहाँ भनिदेऊ त।
के पाक्नु यार, अचेल त हामी शाकाहारी भएको छौँ त।
हो,
बर्ड फ्लू लागेको छ अरे कुखुरामा गाइस, अनि धेरै जस्तो कुखुराको मासु खाइन्थ्यो नि त, अनि त्यो पनि खान छोडिया छ। तर राँगोको बोसै बोसो हुन्छ, मलाई ग्यास्ट्रिक भएर यो चिल्लो चाप्लो केही खानु हुँदैन। अहिले त हामी सादा कि साग कि मुन्टा दाल गेडागुडी यस्तो मात्र खान्छौँ। आज मुन्टा दाल पकाएको छु। के भन्नु यति महँगो छैन, 50 रुपियाँको मुन्टा 7वटा 8वटा मुन्टा आउँछ एक छाक। ल गाइस त्यही हो, सबैजनालाई एकअर्कालाई अघि होइन, एकअर्कालाई सपोर्ट गरेर अघि बढौँ भनेर कतिपय धेरै जसो त अब च्यानल नभएको साथीहरूले नि हामीलाई धेरै माया गरिदिनुहुन्छ। Thank you so much भन्न चाहन्छु। यस्तै माया दिनु होला, नभएकोले हुनुहुन्छ।
धेरै जसो त च्यानल नभएकोले सपोर्ट गर।
Thank you so much. कता कताबाट हेर्नुहुन्छ हाम्रो भिडियो, यसो कमेन्ट पनि गर्नु होला है। कमेन्ट कम लाइक कम आउँछ, भ्युज त आउँछ ठिकै होइन, लाइक के अरे भ्युज अनुसार चाहिँ कमेन्ट लाइक चाहिँ अलिक कम आउँछ। सबैजनाले लाइक कमेन्ट पनि छोडिदिनु होला भन्न चाहन्छु। Thank you so much. फेरि पनि भिडियो हेरिदिनु होला। ओके बाई बाई, फेरि भेटौँला।